लागिँदैछ बर दुबई बुर्ज खलिफा हेर्नलाई।
छुट्टी मनाउन नि त। बुर्ज खलिफा हिँडेको हामी?
बुर्ज खलिफा हेर्न।
थाहा छैन यार, कहाँ हिँडेको, कहाँ हिँडेको आटो। शारजा आइपुग्यो?
आइपुग्यो सर।
खै त प्लेनहरू छैन त्यो शारजाको?
शारजा एयरपोर्ट प्लेन हेर्न त एयरपोर्ट जानु पर्यो।
शारजा एयरपोर्ट यहाँबाट टाढा छ? शारजा एयरपोर्ट कितना दूर है भाइ साहब? अच्छा, अनि हाम्रो यता फुचे भाइको के छ हालखबर यार?
एकदम।
एकदम ठिक छ। बोली सुनिएन क्या भाइको। हो भने यार, मान्छे पनि मभन्दा सानो छ, बोल्नु पनि मभन्दा सानो बोल्ने यार।
69 किलोमिटर।
आर्मी दाई।
हजुर।
ओ आर्मी दाई, ट्याक्सीमा ठ्याक्कै अहिले 139 रुपियाँ पैसा उठिसकेको छ, नतर्सिने ल। लगभग।
आज हाम्रो दाइले त्यो हँसाउनु हो कि बिहानै।
यात्रा रमाइलो भइरहेछ?
यात्रा रमाइलो भइरहेछ।
एकछिनमा अब अलि उता पुगेपछि होइन, गफगाफ गर्नुपर्छ ल सबैजना ल।
ल।
यात्रा कस्तो भइरहेछ अनि?
एकदम ठिक छ, यात्रा रमाइलो भइरहेछ।
रमाइलो छ?
रसल खैमा टु दुबई।
विशेष गरेर युएई कस्तो लागिरहेछ?
युएई यस्तै हो, के गर्नु अब, जता हेऱ्यो भने बालुवा घारी छ।
मलाई चाहिँ बोर लागिरहेछ, त्यही भएर सोधेको के कस्तो लागिरहेछ भनेर।
बालुवा घारी छ, यता पनि बालुवा घारी, उता पनि बालुवा घारी है।
वास्तवमा युएई भनेको लेबरका लागि बोरिङ देश लाग्यो क्या मलाई चाहिँ।
बोरिङ देश रहेछ।
गुड मर्निङ दर्शक, नमस्ते सेवारो। ठ्याक्क यति बेला चाहिँ यो ठ्याक्क अब यता हेऱ्यो केही देखिँदैन, यता हेऱ्यो केही देखिँदैन, अब घर मात्रै देखिन्छ। यस्तो ठाउँमा चाहिँ आएर ठ्याक्कै अल्झिरहेछौँ।
अलिअलि देखिया यहाँसम्म चाहिँ आएर
ठ्याक्कै त्यहाँनिर नि बुर्ज खलिफाको टुप्पो मात्रै देखेको छ होइन।
यहाँसम्म चाहिँ
कहाँ जाने कसो गर्ने भन्ने कुरो चाहिँ अब केही थाहा छैन।
फाइनली बुर्ज खलिफा जानको लागि चाहिँ तयारी रेडी भइरहेका छौँ।
अब यो हो, बुर्ज खलिफातिर जाने हो रुद्रजी? औ, बुर्ज खलिफा जाने हो अब?
अब बुर्ज खलिफा जानुपर्छ होला नि, घुम्नै आएको होइन।
आजको हाम्रो स्पोन्सर चाहिँ हाम्रो रुद्रजी हो। अहिले लगभग नेपाली हिसाब गर्ने भने चाहिँ एकचोटि ट्याक्सी चढेको 12,000 जति खर्च गरियो होइन। लगभग मेरो एक महिनाको स्यालेरी गयो भनौँ न होइन।
नेपाली हिसाबले 12,000को ट्याक्सी चढियो।
स्पोन्सर चाहिँ रुद्रजीको परेर मात्रै रमाइलो भइरहेछ है दाइ। अनि यति महँगो ट्याक्सी चढ्दा अनि कस्तो लागिरहेछ हौ अनि?
एकदम रमाइलो लागिरहेको छ होइन।
तपाईँ अघि त अनि पुरै आत्तिनु भएको थियो त अनि।
दाइले लास्ट कमेडी भएर हाम्रो दाइले आज लास्ट कमेडी हँसाउनु भयो लास्टमा चाहिँ मलाई।
अघि ट्याक्सीको पुरै आत्तिनु।
20,000 जति चाहिँ उठ्छ होला भनेर झन्डै झन्डै लगभग चाहिँ अब 15-20 हजार जतिको चाहिँ बिल उठ्छ होला, नेपालको चाहिँ 20,000 जतिको बिल उठ्छ होला भनेर चाहिँ म चाहिँ आत्तिरहेको थिएँ। खासै अब पैसा चाहिँ धेरै हामीसँग नि म्यानेज गर्न सकिँदैन होइन।
तर ट्याक्सीमा आउनु र गाडीमा आउनु उस्ता उस्तै हो ब्यालेन्स हिसाब गर्दा।
यो चाहिँ यार बबाल डिजाइन हो कि यो के हो? बिल्डिङै हो, ए, बिल्डिङै तर छ त्यहाँ होइन त्यहाँ। कस्तो खालको यो बबाल डिजाइन भन्ने कि के भन्ने यार। विशेष गरेर आज चाहिँ हाम्रो एकदमै रमाइलो घुमघाम होइन, दुबई।
बुर्ज खलिफा छेउछाउ।
बुर्ज खलिफा छेउछेउमा छौँ हामी आज। विशेष गरेर यहाँ साइक्लिङ पनि चलिराखेको रहेछ होइन। सो हिँड्न रमाइलो भयो, साइकल यात्रीहरूले हेर्न रमाइलो भयो। यी यस्ता यस्ता रमाइला रमाइला बिल्डिङहरू छन् होइन। यो डल्लो पनि बिल्डिङ होइन जस्तो लाग्यो, तर बिल्डिङ रहेछ, एकदमै रमाइलो बिल्डिङ होइन। सो एकदमै रमाइलो भइरहेछ आजको हाम्रो घुम। कस्तो लाग्यो त अहिले यो बिल्डिङ चाहिँ?
बिल्डिङ एकदम खतरा छ। एकदम।
बुर्ज खलिफाको छेउछाउ भनेर।
यो बुर्ज खलिफाको छेउ त पुग्न आँटेको हामी।
हामी अब यहाँबाट 3-4 मिनट।
अब यो चाहिँ ट्याक्कै दुबईको बुर्ज खलिफा भन्ने ठाउँमा छेउछाउ आइपुग्यो। दुबईको
बुर्ज खलिफा छँदैछ कि, तर सुन गेट चाहिँ गोल्डन गेटमा आइपुग्यो दाइ है। गोल्डन गेट राम्रो लाग्यो?
गोल्डन गेट एकदम नाइस छ, राम्रो छ यहाँको।
दुबईमा गोल्डन गेट पनि रहेछ यार।
सर र यता तलबाट हेर्।
मासाला।
फोटो खिच्न है, भिडियो मात्रै नबनाउने, एउटा दुइटा फोटो पनि खिच्न।
के हेर्नुभयो दाइ?
त्यो घर त पुरै घुमेको छ देख्छ त क्या त्यही भएर।
यो घर पुरै घुमेको छ। ऊ त्यहाँ पल्लो घर हेर्नु न, पल्लो माथिको।
माथि चाहिँ पुरै स्विमिङ पुलको स्टाइल छ।
यो माथि स्विमिङ पुलै होला क्या सायद।
बुर्ज खलिफा भने आइपुग्यो फाइनली। हामी फाइनली बुर्ज खलिफाको चाहिँ आइपुगिसक्यो।
यो वास्तवमा डेन्जर डेन्जर बिल्डिङहरू रहेछ क्या। दुईवटा बुर्ज खलिफा रहेछ नि त होइन?
बुर्ज खलिफा यहाँ घुम्न आएको क्या, बुर्ज खलिफा दिएको। ल ल।
के छ अनि मेरा साथीभाइहरूको हालखबर ठिक छ?
एकदम रमाइलो छ आजको।
लिफ्टमा छौँ अहिले, हामी हिँड्नु गएको छैन, लिफ्ट कुदिरहेको छ।
हामी बोलिरहेछौँ होइन, यति मात्रै बोलिसकेको हो।
आजको दुबई।
यता यता त्यो छोडिदिउँ न, यहाँ यता फोकस गरौँ न यार, यहाँ एकदम खतरा भिडियो आइरहेछ, थाहा छैन।
ल।
एकदम राम्रो।
यति मात्रै हो, यस्तो मात्रै हो।
एकदम गुड छ। आजको 4 महिना पछाडि चाहिँ आज दुबई घुम्न आइयो, त्यसले गर्दा साह्रै बहुत रमाइलो लागिरहेछ मलाई चाहिँ।
यो चाहिँ हामी दुबई मलको भित्रतिर छौँ।
दुबई मलभित्र बुर्ज खलिफाको ठ्याक्कै पछाडिपट्टि।
अनि आजको हाम्रो घुमघाममा चाहिँ विशेष गरेर अघि त्यत्रो हिँड्यो, लगभग 3-4 घन्टा घुमिसकेँ हिँडेर है। के चिज चाहिँ एकदम रमाइलो लाग्यो त यहाँको, लु भन्नुहोस् मेरा प्यारा प्यारा मित्रहरूले। यतिखेर हाम्रो रुद्रजी उता भाग्नुभयो होइन?
होइन, म भागेँ होइन, म एकदम
घुम्नको लागि चाहिँ एकदम राम्रो रोमान्टिक ठाउँ छ, एकदम रमाइलो छ।
घुम्नको लागि चाहिँ राम्रो लाग्यो बुर्ज
है
अरू त्यस्तै यहाँ।
खलिफा छेउ।
हाम्रो सुभाष भाइ यता निस्कने यार, कहाँ भागेको यार। अनि ठिक छ, अब यस्तो कस्तो रहेछ भने यहाँ विशेष चाहिँ मलाई चाहिँ के लाग्यो भने होइन, केटीहरू चाहिँ एकदमै राम्री राम्री हुँदो रहेछ यहाँ दुबईतिर होइन। फर्स्ट अफ अल त्यो मलाई लाग्यो होइन। अनि दोस्रो विशेष चाहिँ यो खाडी मुलुकमा एकदम यो फुल रोप्ने प्रचलन रहेछ क्या है। फुलहरू चाहिँ जतासुकै फुलेका छन् अनि एकदमै त्यो फुल चाहिँ मन पर्यो क्या मलाई है। एकदम राम्रो राम्रो फुलहरू चाहिँ अब यस्तो बल्ला मात्रै हुने ठाउँमा चाहिँ यस्तो बनाउनु भनेको त एउटा अकल्पनीय जस्तो लाग्यो मलाई चाहिँ होइन। अनि त्यसमाथि बिल्डिङहरू डिजाइन डिजाइनको है, बिल्डिङको डिजाइन हेर्नु त दुनियाँमा यहीँ आउनु पर्ने जस्तो लाग्यो है। जहाँ त्यही भएर आज घुम्न चाहिँ एकदम रमाइलो छ होइन।
यहाँको बिल्डिङको डिजाइनहरू चाहिँ मलाई यार दामी लाग्यो।
खतरै लाग्यो नि त,